दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने र छविलाल जोशीको विषयमा हिजो सर्वोच्च अदालतमा बहस चल्दै थियो। त्यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, शुभेच्छुकहरू ठूलो सङ्ख्यामा सर्वोच्च अदालत बाहिर र परिसरभित्र उपस्थित भएका थिए। दर्शकवृन्द, केही गजबका दृश्यहरू पनि देखिए। गृहमन्त्री रमेश लेखकका विरुद्धमा रिट दर्ता हुन पुगेको थियो। एकजना अधिवक्ता मधु चौलागाईले रिट लिएर जानुभयो र त्यो अझै दर्ता भइसकेको छैन। सम्भवतः आइतबार कि दर्ता होला कि दरपिट होला, के हुन्छ थाहा छैन। सँगै नवनियुक्त गभर्नर विश्वनाथ पौडेलको गभर्नर नियुक्ति बदर गरी पाऊँ भनेर पनि अर्को रिट दर्ता हुन पुगेको छ। यी दुईवटा रिटहरू चर्चाभन्दा धेरै बाहिर रहे, कारण रवि लामिछानेको रिट सम्बन्धमा चलिरहेको बहस नै सबैको चासोको विषय बनिरहेको थियो। रवि लामिछानेको हकमा संयुक्त इजलासले अबेरसम्म बहस सुन्यो। लगभग 5-5:30 बजेसम्म बहस चल्यो। त बहसका दौरानमा न्यायाधीशहरूबाट राखिएका जिज्ञासाहरू, सरकारी वकिलहरूका तर्फबाट दिएका जवाफहरू र रवि लामिछाने र छविलाल जोशीका तर्फबाट पेश गरिएका तर्कहरू, बहसहरू सुन्दा लाग्दथ्यो रवि लामिछाने पक्कै पनि तारेखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने अधिकार पाउँछन्, सर्वोच्च अदालतको इजलासबाट त्यो आदेश हुन्छ भन्ने विश्वास लगभग लगभग सबैमा त्यहाँ इजलास कक्षमा बसेका मात्र होइन, बाहिर अदालत परिसर र अदालत परिसरभन्दा पनि बाहिर बसेका श्रोताहरूमा त्यो आशा अपेक्षा प्रबल देखिन्थ्यो। त लगभग लगभग 9 बजेसम्म आदेश सार्वजनिक भएन। न्यायाधीशहरू लगभग 3-4 घन्टा जति गोप्य बैठकमा बस्नुभयो। दुवैजना डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकाल दुवै न्यायाधीशहरू गोप्य बैठक गर्नुभयो। 3-4 घन्टासम्मको उहाँहरूको गोप्य बैठकपछि उहाँहरू निस्कनुभयो सर्वोच्च अदालतबाट। सर्वोच्च अदालतबाट उहाँहरू बहिर्गमित भइसकेपछि यता आदेश सार्वजनिक भयो। आदेश छोटकरीमा सार्वजनिक भयो। उच्च अदालत बुटोलको आदेश सदर भयो र निकिता पौडेलले दर्ता गर्नुभएको बन्दी प्रत्यक्षीकरणको रिट बदर भयो। यसरी रवि लामिछानेलाई थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने उच्च अदालत तुलसीपुरको बुटोल इजलासबाट भएको आदेशलाई सदर गरियो। छविलाल जोशी पनि त्यसैमा जोडिनु भएको छ। छविलाल जोशीलाई त रूपन्देही जिल्ला अदालतले नै थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरेको थियो। जिल्लाकै आदेशलाई उच्चले पनि सदर गरेको थियो र सर्वोच्चले पनि त्यही आदेशलाई सदर गरेर छविलाल जोशीको हकमा पनि मुद्दाको पूर्वपक्ष थुनामै बसेर गर्ने भन्ने भएको छ। दर्शकवृन्द, यसले अब स्पष्ट गर्छ कि मुद्दाको अन्तिम किनारा नलाग्दासम्म, अर्थात् जिल्ला अदालतबाट मुद्दाको किनारा नलाग्दासम्म रवि लामिछाने र छविलाल जोशी जेलमै बस्नुपर्ने अवस्था विकसित भएर आयो। यो अवस्थाले प्रश्न एउटा त उब्जाएको छ। त्यो प्रश्न के भनेपछि एकातिर सहकारीका बचतकर्ताहरूले बचत रकम फिर्ता पाऊँ भनेर हामीले निवेदन दिएका हौँ। हामीले कोही व्यक्ति विशेषका विरुद्धमा जाहेरी दिएका होइनौँ। प्रहरीले हामीलाई रवि लामिछानेको विरुद्धको जाहेरवाला भनेर किन किटानी गरेको छ? अदालतमा किन यसरी हाम्रो नाम जाहेरवालाको रूपमा दर्ता गरियो? यसमा हाम्रो आपत्ति छ। हामी रवि लामिछानेलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने जो बदनियत देखिएको छ, यो बदनियतको खिलाफमा छौँ। हाम्रो बचत रकम हामीलाई फिर्ता चाहिएको हो। हामी कसैलाई थुनामा राख्ने पक्षमा आएका होइनौँ र रवि लामिछानेबाट कुनै सहकारी सञ्चालन अथवा सहकारीको रकम अपचलन भएको हामीलाई विश्वास छैन भन्ने कुरा सार्वजनिक रूपमै प्रेस विज्ञप्तिबाट जानकारी गराएका छन्। यो रूपन्देहीको हकमा मात्र होइन, कास्कीको हकमा पनि यस्तो प्रवृत्ति देखा परेको छ। खास गरी रवि लामिछानेको विरुद्धमा जो कारबाही प्रक्रिया अगाडि बढिरहेको छ, यो कारबाही प्रक्रियाको विरोध गर्दै जाहेरवालामा समेटिएका पात्रहरूले यसरी आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका छन्। सम्भवतः यो अभिव्यक्ति बारेमा सर्वोच्च अदालतमा बहस गर्दाखेरि रवि लामिछानेको पक्षका कानुन व्यवसायीहरूले कुरा राख्नुभयो कि राख्नु भएन थाहा भएन, तर सर्वोच्च अदालतको संयुक्त इजलासबाट भएको आदेशले यो पक्षतर्फ दृष्टि पुर्याएको जस्तो देखिएन। यहाँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो बचतकर्ताहरूको बचत रकम फिर्ता कहाँबाट आउने। मन्त्री परिषदको निर्णयबाट रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउने, सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा लगाउने भनेर धरपकड र बयान गराउने अभियान सुरु भयो। तर रवि लामिछानेले कतै पनि सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण छैन भनेर संसदीय छानबिन समितिले प्रष्ट रूपमा बोलेको छ। दर्शकवृन्द, अब सर्वोच्च अदालत अन्तिम न्यायालय हो। अन्तिम न्यायालयबाटै थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरिसकेपछि त्यो आदेशको अवज्ञा गरेर अर्थ छैन। आदेशको पालना गर्न रवि लामिछाने, छविलाल जोशीहरूलाई अब बाध्यता छ। त्यो बाध्यताका बीच सर्वोच्च अदालतका अगाडि जहिले पनि प्रश्न उठिरहनेछ, सरकारले अनुमति दिएर सहकारी सञ्चालन भए, ती सहकारीहरूमा आम सर्वसाधारणले खाई नखाई छाक काटेर मजदुरी गरेर बचत रकम राखे, त्यो बचत रकम ठगी कसले गर्यो? रवि लामिछानेले, छविलाल जोशीले गरे कि गरेनन्? जो पाँचवटा सहकारी प्रश्न उठेको छ अथवा हिजो सर्वोच्च अदालतबाट थुनछेकको सम्बन्धमा आदेश गर्दै गर्दा, उच्च अदालत बुटोलको आदेश सदर गर्दै गर्दा वास्तविक बचतकर्ता को, ती बचतकर्ताहरूको रकम फिर्ता हुने हो कि होइन? र वास्तविक सहकारी सञ्चालक को, सहकारी सञ्चालकलाई पक्राउ गरिएको छ कि छैन? सहकारीको रकम हिनामिना गर्ने पात्र जीबी राईलाई किन पक्राउ गरिएन? यी प्रश्नहरू संयुक्त इजलासबाट गम्भीरतापूर्वक सरकारी वकिलहरूलाई सोधिएको थियो, जसले जाहेरवालाहरूको तर्फबाट अथवा रवि लामिछाने र छविलाल जोशीको विरुद्धमा बहस गर्न उपस्थित भएका थिए। ती वकिलहरूसँग न्यायमूर्तिहरूले सोधेका जो प्रश्नहरू थिए ती प्रश्नहरूले जवाब पाइरहेका छैनन्। जीबी राई कहिले पक्राउ पर्ने? वास्तविक सहकारी सञ्चालक को जीबी राई हो कि रवि लामिछाने, छविलाल जोशी हो? छविलाल जोशी र रवि लामिछानेलाई पक्राउ गरेर जीबी राईलाई किन उन्मुक्ति दिएको छ? जीबी राईलाई फेला नपारेको हुनाले रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गरेको हो? यी प्रश्नहरू संयुक्त इजलासबाट न्यायमूर्तिहरूबाट भएको थियो दर्शकवृन्द। तर आदेश हुँदाखेरि रवि लामिछाने र छविलाल जोशीलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने उच्च अदालत बुटोलको आदेश सदर भनेर आदेश भइसकेपछि गम्भीर रूपमा प्रश्न उठ्यो। सर्वोच्च अदालतको परिसर बाहिर एक किसिमको रवि लामिछानेका शुभचिन्तकहरू, आम सर्वसाधारणहरू रवि लामिछानेमाथि अन्याय परेको छ, आज रवि लामिछानेले न्याय पाउँछन् भन्ने ठुलो आशा अपेक्षा लिएर त्यहाँ ठुलो भिड उपस्थित भएको थियो। त्यो भिडमा एक किसिमबाट कतिपय निकै भावुक पनि बने, कतिपय रुवाबासी पनि भयो। उता रूपन्देहीमा पनि कारागार बाहिरतिर ठुलो सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। त्यहाँ पनि निराशाजनक जवाफ प्राप्त भएपछि अथवा सर्वोच्च अदालतको आदेश प्राप्त भएपछि त्यहाँ पनि त्यही किसिमको रुवाबासी भएको जानकारी प्राप्त भयो। दर्शकवृन्द, जे हो सर्वोच्च अदालतबाट न्यायिक विवेक प्रयोग गरेर आदेश भयो। त्यो आदेश अन्तिम आदेश थियो। मैले पटक पटक भन्ने गरेको छु कि कुनै पनि न्यायमूर्तिहरू इजलासमा न्याय गर्न बस्दा बित्तिकै, मुद्दाको सुनवाई गर्न बस्दा बित्तिकै त्यो न्यायमूर्तिहरूले सबभन्दा पहिले दिमागलाई स्पष्ट रूपमा क्लियर गर्नु सक्नुपर्छ कि मैले मेरो विवेकले आज बरु दोषी व्यक्तिहरू दसौँजना छुटुन्, तर कुनै पनि एउटा निर्दोष व्यक्तिले सजाय भोग्न नपरोस् भन्ने सोच बनाएर बस्नुपर्छ भन्ने मैले बारम्बार चर्चा गरेको थिएँ। तर सर्वोच्च अदालतबाटै पनि त्यही आदेशलाई सदर गरिएको छ, जो आदेशले रवि लामिछाने विरुद्ध अन्याय भयो भनेर रवि लामिछाने सर्वोच्च अदालतमा न्याय माग्न गएका थिए। यो देशमा न्याय मरेको छैन, मैले न्याय पाउँछु भन्ने विश्वास गरेर रवि लामिछाने सर्वोच्चमा पुगेका थिए। तर रवि लामिछानेलाई जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने बाध्यता विकास भयो। अब त दर्शकवृन्द, मैले अर्को प्रसङ्ग उठाएको थिएँ कि गृहमन्त्री रमेश लेखकको पद खारेज गरियोस्, उनलाई पदच्युत गरियोस् र उनलाई कारबाही गरियोस् भनेर सर्वोच्च अदालतमा रिट निवेदन दर्ताको निम्ति गएको छ, प्रवेश गरेको छ सर्वोच्च अदालतमा हिजो। अब आज शनिबार परेको कारणले गर्दा त्यो रिटको बारेमा सर्वोच्च प्रशासनले दरपिट गर्छ अथवा दर्ता गर्छ, त्यो भोलि आइतबार मात्र जानकारी हुनेछ। रमेश लेखकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागमा कार्यरत कर्मचारीहरू, त्यहाँका प्रमुख लगायत कर्मचारीहरूबाट, जो वैदेशिक रोजगारीमा पठाउने नागरिकहरूबाट अप्रत्याशित रूपमा रकम उठाउँदै दैनिक 50 लाख रुपियाँसम्म सेटिङ मिलाएरै पैसा सङ्कलन गर्ने गरिएको र गृहमन्त्री यो सेटिङमा संलग्न रहेको, गृह मन्त्रालयबाटै यो सेटिङ बनाइएको, यस्ता खालका समाचारहरू व्यापक रूपमा चर्चामा आएका छन्। यी समाचारहरूलाई नै मध्यनजर गरेर र केही पक्राउ परेका व्यक्तिहरूको बयानको आधारमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष बयान गरेका छन्। पक्राउ गरेका अध्यागमन विभागका कर्मचारीहरूले उनीहरूको बयानका आधारमा पनि गृहमन्त्री रमेश लेखक अख्तियारको निगरानीमा हुनुहुन्छ भन्ने कुरा आइरहेको थियो। अब सर्वोच्च अदालतमै पनि उहाँका विरुद्धमा रिट परिसकेको कुरा चर्चामा आएको छ। के हुने हो अब भोलि जानकारी होला। साथै नवनियुक्त गभर्नर, मैले धेरै पटक चर्चा गरेको छु, डाक्टर विश्वनाथ पौडेल, उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट 2079मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार बन्नुभएको थियो। दर्शकवृन्द, राष्ट्र ब्याङ्कको नियमावलीले स्पष्ट रूपमा भन्छ कि राष्ट्र ब्याङ्कको गभर्नर बन्नको निम्ति योग्यता तोकिएको छ त्यसमा, त्यो नियमावलीमा, कि कुनै पनि दलको सदस्य रहेको व्यक्ति राष्ट्र ब्याङ्कको गभर्नर बन्न योग्य रहने छैन भनेर प्रष्ट शब्दमा लेखिएको छ। तर विश्वनाथ पौडेल 2079 को निर्वाचनमा प्रतिनिधि सभाको सदस्यको रूपमा नेपाली काङ्ग्रेसको उम्मेदवार बन्नु भएको थियो। त्यो उहाँले आफै अस्वीकार गर्ने कुरा छैन। केही अन्तर्वार्ताहरूमा पनि उहाँले यो कुरालाई स्वीकार गर्नुभएको छ। अब सर्वोच्च अदालतमा रिट दर्ता भइसकेको छ। यो रिटमा सुनवाईको क्रममा के आदेश आउने हो हेर्न बाँकी छ। दुई तिहाई बहुमतको सरकार छ। यो सरकारले जे काम गर्छ त्यो कामलाई सर्वोच्च अदालतबाट पनि अनुमोदन हुँदै आएको छ। दर्शकवृन्द, प्रधानमन्त्री नियुक्तिकै सन्दर्भमा जाउँ हामी। संवैधानिक इजलासले समेत संविधान विपरीत नियुक्त भएका प्रधानमन्त्रीलाई संविधान सम्मत मानिदिएको छ। संविधानको धारा 76 को उपधारा 2 को अभ्यास कतिपटक गर्ने हो, मैले धेरै पटक प्रश्न उठाएको छु। प्रधानमन्त्रीको नियुक्ति सम्बन्धमा संविधानको धारा 76मा व्यवस्था छ। त्यो धारा 76 को उपधारा 2 अनुसार पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। उहाँले विश्वासको मत नपाएर उहाँ प्रधानमन्त्रीबाट पदच्युत हुनुभयो। त कुनै नियुक्त भएको प्रधानमन्त्री, उपधारा 2 अनुसार नियुक्त भएको प्रधानमन्त्री विश्वासको मत प्राप्त नगरी पदच्युत भएको अवस्थामा पुनः उपधारा 2 कार्यान्वयन गर्ने भन्ने कुरा संविधान विपरीतको काम थियो। तर नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठजोडबाट बनेको जो सरकार थियो र यी दुईटा पार्टीको बहुमतबाट बन्ने सरकारलाई कसैले हल्लाउन सक्ने कुरा भएन। अङ्कगणितको हिसाबले निश्चित रूपमा यी दुईटा पार्टीले जसलाई बनाउन चाहन्थे त्यो बन्ने कुरा बेग्लै कुरा हो। तर उपधारा 2 को कार्यान्वयन कतिपटक, त्यसको अभ्यास कतिपटक गर्ने हामीले, एक पटक, दुई पटक, तीन पटक, कतिपटक, र साथै उपधारा 3 को कार्यान्वयन कहिले, कतिपटकसम्म उपधारा 2 को अभ्यास गरिसकेपछि उपधारा 3 लाई कार्यान्वयन गर्ने, यो प्रश्न मैले धेरै पटक उठाएको छु। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट यो विषयमा फैसला भइसकेको छ, तर पूर्ण पाठ अहिलेसम्म मैले अध्ययन गर्न पाएको छैन। त्यो पूर्ण पाठले पक्कै पनि बोल्ला, जारी भइसकेको भए बोलिसकेको होला। त्यो उपधारा 2 लाई कतिपटक अभ्यासमा ल्याउने, दुई पटक त आइसक्यो, एक पटक पुष्पकमल दाहाल प्रचण्ड, दोस्रो पटक केपी शर्मा ओली। अब कतिपटक यसको अभ्यास गरेपछि उपधारा 3 को पालो आउने हो? यो मेरो प्रश्न बारम्बार भइरहेको छ। यो विधि निर्माताहरूले र सरकारले, न्यायपालिकाले शक्ति पृथकीकरणको सिद्धान्तले यी तीनवटै निकायलाई स्वतन्त्र निकायको रूपमा छोडेको छ। त यो शक्ति पृथकीकरणको सिद्धान्त हाम्रो देशमा लागू भइरहेको छ कि छैन? सबै विधायकहरू पनि, सरकारमा कार्यरत मन्त्रीहरू, प्रधानमन्त्रीहरू पनि र साथै न्यायपालिकाका सबै न्यायाधीशहरू गम्भीर बन्न जरुरी छ। हामी शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चलिरहेका छौँ कि छैनौँ? होइन भने माइट is राइटको अवस्थातर्फ देश गइरहेको छ। माइट is rightly गणतन्त्रको जग बलियो बनाउँदैन, गणतन्त्रको जग हल्लाउने काम भइरहेको छ। सरकारको निरङ्कुशता हाबी हुँदै गइरहेको छ। यही तरिकाले सरकारको निरङ्कुशता हुँदै जाने हो भने गणतन्त्रको जग कुनै पनि बेला ढल्न सक्छ। यो गणतन्त्रको जग यदि बलियो बनाउने हो भने सरकारलाई निरङ्कुश बन्नबाट रोक्नुपर्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको न्यायपालिकाको हुन्छ। तर न्यायपालिकाले आफ्नो त्यो भूमिका निर्वाह गरिरहेको छ कि छैन, यो गम्भीर समीक्षाको विषय हो दर्शकवृन्द। संसदभित्र पनि यो समीक्षाको विषय हो, राजनीतिक दलहरू बीचमा पनि यो समीक्षाको विषय हो। यही तरिकाले निरङ्कुश प्रक्रियालाई अगाडि बढ्न दिँदै गर्ने हो भने राजतन्त्रको विरोध गर्नुको के अर्थ रह्यो? राजतन्त्रलाई धिक्कार्नुको के अर्थ रह्यो? गणतन्त्रमा पनि त्यही अनुशासन, त्यही चरित्रको अवलम्बन गरिन्छ भनेपछि भिन्नता के रह्यो? सबै नेताहरूले आत्मसमीक्षा गर्न जरुरी छ, सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।